खासमा
तपाईले ढाँट्न पाउनुहुन्न, बताइदिनुहोस्, जनताले जान्न चाह्यो।
मलाई चाहिँ कता कता डाउट लागिरहेको छ
मैले
कतिको फोन आउँथ्यो?
है।
झुट बोलिरहनु भएको छ उहाँले, एकदमै झुट बोलिरहनु भएको छ।
होइन, उहाँले चाहिँ
भन्नुहोस् पुष्पजी, खुलस्त रूपमा आज तपाईँले बताउनै पर्छ।
फेरि पसिना आयो होइन।
भनिदिनुहोस् पुष्पजी, तपाईँको जुन युवती को हुनुहुन्छ आज खुलाइदिनुहोस् दर्शकको माझ।
म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे।
सास बन्न
खै त साथ
एलिजाजीले साथ दिनु भएन, कामै लागेन है पुष्पजी।
ल ल, सरी सरी, सिजीलाई त मन नपरे त पठाउनै हुन्न थियो होला।
तपाईँलाई तिनजनामा कम्पेरिजन गर्दा
अब उहाँले कसरी भन्नु?
होइन, सबैभन्दा तिनजनामा सबैभन्दा बढी चाहिँ एक।
उहाँको काम एकदमै हुन्छ नि, उहाँसँग मलाई काम गर्न मन लागेको थियो, काम गर्न पाएँ, एकदम खुसी छु। सर अब पत्रकार जस्तो हाम्रो वरिष्ठ पत्रकार ऋषि सरलाई त मन पर्यो भनेपछि होइन, अनि पक्कै पनि सबैले मन पराइदिनु भएको छ, कुराहरू मलाई सिकाउनु भयो।
मक्क परिरहनु भएको छ त्यही भएर पुष्पजी आज।
नाक ठुलो भइरहेछ पुष्पजीको होइन?
अनि
पुष्पजी, दर्शकवृन्द पक्कै पनि हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ, मैले त्यति परिचय दिइराख्नु नै पर्दैन होइन, तपाईँहरू आफै चिन्नुहुन्छ, परिचित अनुहारहरू हुनुहुन्छ। नायक पुष्प खड्का हुनुहुन्छ। त्यसै गरी पछिल्लो समय चाहिँ म्युजिक भिडियोमा एकदमै सक्रिय भइराख्नु भएको छ। प्रिय नायिका हुनुहुन्छ एलिजा गौतम र उहाँ दुईजना अभिनीत म्युजिक भिडियो म सास बन्न पाएँ भर्खरै रिलिज भइसकेको छ। पक्कै पनि तपाईँहरूले हेरिसक्नु भएको छ र उहाँहरू दुईजनाको चाहिँ यो पहिलो सहकार्य हो। तपाईँहरू दुईजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much र सम्पूर्ण दर्शकहरूमा नमस्कार।
के छ तपाईँहरूको हालखबर?
ठिकै छ, सन्चै छ।
ठिक छ, एकदम राम्रो छ।
एलिजाजी कति राम्रो देखिनु भएको, यो सुन्दरताको राज के हो हामी जान्न चाहन्छौँ।
त्यति साह्रो चाहिँ होइन। Thank you तपाईँले राम्रो भनिदिनु भएकोमा।
ओके, लकडाउनले चाहिँ तपाईँहरूको यो काम होइन, सुटिङहरू चाहिँ कतिको इफेक्ट गरिरहेछ लकडाउनले चाहिँ? पुष्पजीबाट जाउँ।
अनि सुटिङहरू इफेक्ट गरेको छ। अहिले सुटिङ मात्र होइन, कुनै पनि व्यवसाय र कुनै पनि काम राम्रो तरिकाले सञ्चालन गर्न अहिले गर्न सक्ने अवस्था छैन। किनभने सबैभन्दा ठुलो भनेको मानिसहरूको जीवन नै हो। यतिखेर एकअर्कालाई सपोर्ट गरेर घरमै बसेर कसरी सुरक्षित रहन सक्छौँ भन्ने मुख्य चाहिँ अहिले त्यो भएको छ। त्यो भएको भएर ह्याम्पर चाहिँ गरेको छ। बिचमा अलि लकडाउनको बेला 20-25 दिन जति मलाई लाग्छ सायद म्युजिक भिडियोहरू चाहिँ काम भएको छ होला, म्युजिक भिडियो एडहरू। चलचित्र चाहिँ अझै पनि हामी लोकेसनमा जान सकेनौँ, किनभने यो केही समयलाई मात्रै हो भन्ने थाहा थियो। अनि पुनः फेरि हामी पहिलाको फर्ममा आइसकेका छौँ। अहिले कम्प्लिट म्युजिक भिडियोहरू बन्द छ, कुनै पनि सुटिङहरू छैन अहिले। यस्तो अवस्थामा पनि तपाईँहरू आइदिनु भयो, thank you so much. र दर्शकहरूमाझ हामी बिचको जुन चाहिँ 20-25 दिनमा चाहिँ हामीले म्युजिक भिडियो गरेका थियौँ, त्यो अहिलेको समयमा चाहिँ दर्शकहरूलाई पस्किन पाइरहेका छौँ।
एलिजाजी, तपाईँ चाहिँ निकै सक्रिय भइराख्नु भएको छ यति बेला म्युजिक भिडियोमा होइन?
हजुर।
कतिवटा म्युजिक भिडियो गर्नुभयो तपाईँ लकडाउनको पिरियडमा?
आधी कपाल पछाडि 4वटा। हजुर हजुर।
चारवटा है। अलिकता के छ, त्रसित हुनु भएन तपाईँ कोरोनाले? Back to back music video आइरहेछन् होइन?
अनि यस्तो हामीले अब सेफ्टी होइन, आफू अलिकति सतर्कता अप्नाए, अलिकति डिस्टेन्स मेन्टेन गरेर अलि थोरै अब हुन्छ नि, जनमास राख, अब पछाडि नाच्ने कोरसमा नाच्ने भाइ बहिनी लगायत अब अलिकति हुन्छ नि, कति सकिन्छ त्यति थोरै चाहिँ राखेर आफ्नो एउटा टिम होइन, अलिक थोरै राखेर त्यसरी हामीले गऱ्यौँ।
ओके।
हजुर
ओके, आधी कपालपछि चाहिँ तपाईँले निकै लोकप्रियता कमाउनु भयो है, म्युजिक भिडियोमा चाहिँ निकै राम्रो रेस्पोन्स पाइराख्नु भएको छ होइन? यो दर्शकको माया चाहिँ, यो मायालाई चाहिँ कसरी खुसी कसरी साट्न चाहनुहुन्छ तपाईँ?
हजुर। त्यसको त कुनै शब्दै छैन, किनकि अब आधी कपाल पछाडि आधी कपाल चाहिँ त्यति मन पराइदिएर होइन, यति धेरै माया गरिदिएर मेरो अब दर्शक भनौँ न भगवान् उहाँहरूकै हातमा त हुन्छ नि होइन, हाम्रो अब कसरी कति माया गर्नुहुन्छ, त्यही माया र साथले गर्दाखेरि, त्यही सपोर्टले गर्दाखेरि आज चाहिँ अब पुष्पजी जस्तो अब हाम्रो कलाकार एकदमै अब उहाँको भनौँ न अब मङ्गलम फिल्मदेखि नै मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, एकदमै राम्रो एउटा उहाँको काम एकदमै हुन्छ नि, उहाँसँग मलाई काम गर्न मन लागेको थियो, काम गर्न पाएँ, एकदम खुसी छु। अनि त्यसै गरी अब बिचमा पलजी, हाम्रो दुर्गेशजी हुन्छ नि, अनि उहाँ दर्शकको माया साथ सपोर्टले गर्दा नै मैले यसरी राम्रो राम्रो कामहरू पाइरहेको छु गर्नलाई होइन, अनि त्यही भएर एकदमै खुसी छु, कुनै शब्दै छैन, यति धेरै माया गरिदिनु भएको छ। हजुर।
ओके, हामी चाहिँ के भनौँ भने एलिजालाई चाहिँ मुभीभन्दा पनि म्युजिक भिडियो अलिक फापेको हो।
हो जस्तो लाग्छ मलाई नि। हजुर।
अनि मलाई चाहिँ फेरि है यसमा चाहिँ फापेको र नफापेको चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि कलाकारले एउटै चलचित्रबाट चाहिँ जज गर्न सक्नुहुन्न जस्तो लाग्छ है, किनभने यो कुरा चाहिँ पछि आउँछ होइन, फेरि उहाँको त्यही नै बन्छ। म्युजिक भिडियोमा अहिलेको टाइममा चाहिँ मलाई लाग्छ उहाँले पनि चलचित्रको सुटिङ नहुँदाखेरि अहिलेको म्युजिक भिडियोको ग्यापिङमा म्युजिक भिडियोको सुटिङ गर्नुभयो होला, किनभने अहिले अरू कामहरू गर्न सम्भव छैन। हामी कलाकारहरू जुन काम आयो त्यसमा चाहिँ गर्छौँ नै, किनभने म्युजिक भिडियो पनि एउटा सानो प्लेटफर्म हो जसमा चाहिँ अब विभिन्न किसिमका सम्पूर्ण कलाकर्मी, टेक्निसियनहरूदेखि लिएर सम्पूर्ण मान्छेहरूले चाहिँ काम गर्ने ठाउँ हो। तर चलचित्र त अझ आउनु बाँकी नै छ नि, फापेकै छैन, कसरी भन्नुहुन्छ?
ओके एलिजा जी, तपाईँको चाहिँ के छ, नयाँ प्रोजेक्टहरू आउँदैछ चलचित्रमा चाहिँ?
हजुर। कस्तो नयाँ छैन अहिलेसम्म।
प्लानिङहरू केही भइराख्यो होला नि?
यस्तो हो, अब मैले आफूले भन्दा पनि मलाई आउनु पर्यो नि त होइन। अनि त्यसमा चाहिँ अब मैले आउँदैछ भनेर अब त्यो यत्तिकै भन्नु भएन नि त, अनि त्यही भएर छैन, आएकै छैन।
ओके, भनेपछि आफ्नो प्रोडक्सन भन्दा पनि अरूबाट चाहिँ होइन?
यस्तो होइन, अरू नआउने नआउने भनेर उहाँले भन्नुभयो नि, एउटा कलाकार भएपछि काम भनेको सानो ठुलो आउँछ नि होइन, गर्ने नगर्ने हाम्रो हातको कुरा हो नि त। अनि त्यही भएर चाहिँ अब त्यही हो, आफूलाई मन पनि पर्नु पर्यो होइन। दर्शकको माझ चाहिँ मैले जुन पाएँ त्यही है हावा हौचामा लिएर भरे लिएर आफूले काम पनि राम्रो गरेर देखाउनु पर्यो नि त। अनि त्यही भएर मलाई चाहिँ अब मनपर्ने अलिकति हुन्छ नि, जुन चाहिँ काम गरेर मैले अलिकति दर्शकको माझ चाहिँ ए अँ यस्तो हुन्छ नि, अब त्यो स्क्रिप्ट यस्तो आएछ, अब खतरा आएछ, गर्न सक्छु म भन्ने हुनु पर्यो नि त होइन। अनि त्यही भएर चाहिँ अब भनौँ न त्यस्तो अब आफूलाई चाहिँ अहिलेसम्म चाहिँ भनौँ न अब आएको छैन भनौँ कि छ भनौँ, जे होस् म खुसी छु, जेमा त्यसमा खुसी छु होइन। आउने दिनमा चाहिँ अब अलिकति राम्रो, अब अलिकति हुन्छ नि, ओहो म यो काम चाहिँ गर्छु है भनेर, जस्तै आदि कपालभन्दा अगाडि मलाई म्युजिक भिडियो नआएको होइन, आएको होइन, तर अब त्यो कस्तो राम्रो छ नि त लिरिक्स होइन, टक्क सुन्ने बित्तिकै अब यो नाचौँ नाचौँ लाग्ने, सुनिरहौँ लाग्ने, त्यस्तो होस् न होइन काम भनेपछि अलिकति। अनि त्यही भएर हजुर, जस्तै अब आज म सास बन्न सक्छु होइन, यो गीत यस्तो राम्रो छ कि हुन्छ नि, एउटा अलिकति लभ परेको होस् कि नपरेको होस् त मान्छेलाई सुनौँ सुनौँ लाग्छ क्या यो गीत होइन।
भनेपछि एकदम मन छुने टाइपको चाहियो।
अनि त्यही भएर गरेको।
ओके, भर्खर रिलिज भएको छ है म सास बन्न सकौँ।
हजुर
म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थेँ, यो गीतको बारेमा नै हामीले केही कुराहरू भन्नुपर्छ होला।
हजुर हजुर
यसमा चाहिँ हाम्रो गायकी हाम्रो नरेश रेग्मीजीको छ होइन, अनि यसमा कम्पोज लिरिक्स हाम्रो बसन्त सापकोटा दाई, अनि शिव विक दाई, अनि हाम्रो क्यामेरा टेक्निसियनतिर चाहिँ अर्जुन तिवारी दाई हुनुहुन्छ।
नरेश हजुर हजुर हजुर
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यति बेला?
एकदमै राम्रो छ होइन। अब भन्नाले अब भर्खर गीत रिलिज भएको छ होइन, भर्खरै भनौँ न, अब धेरै टाइम पनि भएको छैन, भर्खरै होइन, हामी यहाँ हुँदाहुँदै भइरहेको छ, अनि भर्खरै भयो, अनि एकदमै खुसी छौँ अब, किनकि रेस्पोन्स एकदम राम्रो आइरहेछ, सोचे भन्दा राम्रो आइरहेछ। हजुर।
पुष्पजी, अब चाहिँ के छ यो सहकार्य एलिजासँगको त तपाईँको पहिलो सहकार्य, कतिको रमाइलो भयो त उहाँसँग काम गर्दा?
पहिलो हो। जस्तै काम गर्दाखेरि रमाइलै हुन्छ, अनि त्यसमाथि अब मिल्ने अनि केमिस्ट्री मिलिदियो भने झनै राम्रो हुन्छ। जस्तै हाम्रो गीत अहिले रिलिज भएपछि पनि तपाईँहरूले अघि तारिफ गरिहाल्नुभयो गीत हेरेर राम्रो छ भनेर, त्यो केमिस्ट्री राम्रो भएको कारणले नै भिडियोमा चाहिँ राम्रो देखिएको। यो गीत कस्तो छ भने अहिले पछिल्लो समयमा धेरै लोक टाइपको मात्रै गीत आइरहेको छ क्या, एकदमै डान्सिङ प्याटर्नको प्रायः जस्तो। यो चाहिँ टोटल्ली पहिला म यो फिल्डमा काम गर्नुभन्दा अगाडि त्यतिखेर बस्थ्यो कि यस्तो गीतहरू चाहिँ आधुनिक गीत बिस्तारै स्लो टाइपको, त्यो टाइपको गीत छ। अब दर्शकहरूले चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ अब हेर्दैछौँ।
हजुर।
ओके, कस्तो रेस्पोन्स आउला त अब भनौँ न, कमेन्टहरू चाहिँ कस्तो आउला, तपाईँहरूको जोडी चाहिँ कतिको मन पराउनुहुन्छ होला दर्शकले, के लाग्छ एलिजा तपाईँलाई?
होइन एकदमै अब तपाईँहरूले देख्नुभयो त तपाईँहरूलाई आफै मन परिसक्यो भनेपछि पक्कै पनि हजुर एकदमै राम्रो चर्चा भएको छ फोटोहरू हाम्रो हेर्दाखेरि।
फोटोहरू हेर्दा राम्रै चर्चा भएको थियो होइन।
अनि अहिले पनि भनौँ न तपाईँहरूले आफै हेर्नुभयो, ओहो कस्तो राम्रो सुहाएको तपाईँहरूलाई भन्नुभयो, सकिगयो नि, तपाईँहरूलाई मन परेपछि पक्कै पनि दर्शकलाई मन परेको छ। र रेस्पोन्स भर्खरै मात्रै रिलिज भयो, यति राम्रो रेस्पोन्स आइरहेको छ कि होइन, अब कुरै नगरौँ, सबैले मन पराइदिनु भएको छ। अब ऋषि सर अब पत्रकार जस्तो हाम्रो वरिष्ठ पत्रकार ऋषि सरलाई त मन पऱ्यो भनेपछि होइन, अनि पक्कै पनि सबैले मन पराइदिनु भएको छ, एकदमै खुसी छौँ, फुरुङ्ग फुर्केर केही छैन होइन।
हाँसिराख्नु भएको छ, मिठो स्माइल दिइराख्नु भएको छ, सफलताको खुसी होला सायद होइन एलिजाजी?
हजुर एकदमै होइन होइन एकदमै खुसी लागेको छ। यस्तो होइन, हाम्रो लागि त यही नै ठुलो कुरा, हाम्रो लागि यही सफलता हो। हजुर।
ओके, सो अब म्युजिक भिडियो सुटको बारेमा कुरा गरौँ होइन, कस्तो भयो, कतिको कम्फर्ट गर्नुभयो एकअर्कालाई चाहिँ सुट गर्दाखेरि, कम्फर्ट जोन के तपाईँहरूको?
कम्फर्ट जोन चाहिँ हाम्रो प्रोफेसनमा चाहिँ जस्तै काम गर्दाखेरि नै एउटा पोजिटिभ भाइब्सका साथ र एउटा कम्फर्ट लेभलमा हामीले एकअर्कालाई आफू पनि कम्फर्ट फिल गर्ने र अर्कोलाई पनि कम्फर्ट फिल गराउने भन्ने हाम्रो उद्देश्य हुन्छ।
त्यो त पक्कै।
त्यसमा चाहिँ हाम्रो एलिजाजीसँग काम गर्दाखेरि उहाँले एकदमै जुन तरिकाले सिरियस रूपमा चाहिँ एउटा मेहनत देखाउनु भयो, एकदम सिरियसली कतिपय चिजमा कस्तो हुन्छ भने ए सजिलै हाहु गर्यो सक्यो भन्ने चाहिँ त्यो चिज नेचर चाहिँ छैन उहाँमा चाहिँ। अनि त्यो चिज चाहिँ मैले अहिले आजको दिनसम्म पनि पाएँ। सुटिङको दिनमा पहिलो भेट हाम्रो त्यही भएको थियो,
हजुर, फर्स्ट नै
त्योभन्दा अगाडि कहिले भेट भएको थियो?
त्यहाँ भएको थिएन। त्यो सुटिङमा गरेर काम गर्दाखेरि पनि के ड्रेस लगाउने, टेकमा राम्रो देखिन्छु कि देखिँदैन, हाम्रो पर्फर्मेन्स राम्रो भयो कि भएन, त्यो चिजको सिरियसनेस चाहिँ राम्रो लाग्यो मलाई।
कहिले हुनु
मैले आजसम्मको डेट किन भनेको भने सुटिङ त्यो दिन सकियो अनि यो गीत रिलिज आज भयो। रिलिज हुन्जेलसम्म पनि यो गीतलाई कसरी प्रमोट गर्ने, के गरेर हुन्छ होइन, इन्टरभ्यू दिएर हुन्छ कि लाइभ आएर हुन्छ कि होइन, दर्शकहरूमाझ बुस्ट गरेर हुन्छ कि के गरेर चाहिँ हामी फैलाउन सक्छौँ र आफ्नो कामलाई चाहिँ दर्शकहरूमाझ पस्किन सक्छौँ, फैलाउन सक्छौँ, त्यो चिजको सिरियसनेस चाहिँ मलाई एकदम मन पर्यो।
ओके, सो कुन चाहिँ ड्रेसमा चाहिँ एलिजाजीलाई एकदमै राम्रो सुहाएको जस्तो लाग्यो तपाईँको नजरमा चाहिँ?
आमा क्वेसन
धेरै ड्रेस चेन्ज गर्नुभएको छ उहाँले होइन भिडियोमा, सो
ड्रेस त अहिलेकै ड्रेसमा पनि राम्रो देखिनु भएको छ।
होइन, त्यस्तो होइन।
हुन्छ नि वाउ टाइपको हुन्छ नि सुट गर्दाखेरि पनि।
सुट गर्दाखेरि हामीले दुईवटा कि तिनवटा ड्रेस हो, दुई तिनवटा छ।
कुनमा चाहिँ खुलेको?
प्राय सबै ड्रेसमा चाहिँ राम्रो देखिनु भएको छ, तर एउटा चाहिँ सिम्पल कस्तो क्लासिक ड्रेस छ होइन, त्यो चाहिँ लामो उहरू त्यो टाइपको चाहिँ एउटा कल्चरल ड्रेस छ, एउटा चाहिँ एकदमै त्यो लामो डिजाइनरको देखिने ड्रेस छ, अनि एउटा चाहिँ अब अलिक ग्ल्यामर पनि छ, जुन चाहिँ गाडीबाट आएर म एउटा त्यो वेटर भएर पनि
हो, मारुनी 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 मारुनी।
या एक्ज्याक्ट,
उहाँलाई जुन चाहिँ कल्पना गर्छु, त्यो चिजमा पनि एकदमै राम्रो।
भनेपछि ग्ल्यामर मन पर्यो तपाईँलाई।
सबै
कस्तो खतरा क्वेसन
ओके, सो हुन्छ नि सोच्नु भएको थियो पुष्पजीसँग नि खेल्नुहुन्छ भनेर, लाइक तपाईँले अब पलजीसँग नि आयो तपाईँको म्युजिक भिडियो होइन, दुईजनासँग काम गर्दाखेरि चाहिँ कसले चाहिँ एकदमै कम्फर्ट फिल गराउनु भयो तपाईँलाई?
थिएन नि सोचेको। हजुर, यस्तो हो, फर्स्ट अफ अल त त्यस्तो होइन, अब यो त्योसँग कम्फोर्टेबल भएँ त्योसँग भनेर कसैलाई अपमान गर्न मिल्दैन होइन। अनि कसैलाई फेरि चित्त बुझाउनको लागि मैले भनेको पनि होइन जबरजस्ती, किनकि अब मेरो फर्स्ट आधी कपालै मेरो लागि लक्की भयो क्या, किनकि आधी कपाल गीतै यति राम्रो चर्चा पाएँ होइन। आज आएर सेकेन्ड म्युजिक भिडियो रिलिज हुँदैछ मेरो जिन्दगीको होइन, भनौँ न त काम त मैले चारवटा गरिसकेँ होइन, रिलिज त भएको छैन नि त, अहिले मेरो सेकेन्ड होइन आज रिलिज भएको।
हजुर हो,
अनि त्यही भएर म सास बन्न पाएँ।
पाए तिम्रो मुटुसम्म पुग्थे।
हजुर हजुर, एकदमै। अनि मेरो लागि चाहिँ अब जस अब शिवदाई हुनुहुन्छ यो सेकेन्डमा पनि, अनि मलाई एकदमै लकी फिल गरिरहेको छु अब, किनकि आधी कपालमा शिवदाईसँग काम गरेँ यति राम्रो भयो, दुर्गेशीसँग काम गरेँ होइन। अनि त्यही भएर एकदमै सबै कम्फर्टेबल एउटा हुन्छ नि, अब दुर्गेशीसँग गरेँ अब यति राम्रो भयो एउटा हुन्छ नि, फेरि सेकेन्डमा फेरि उहाँसँग गर्न पाएँ अनि एकदमै कम्फर्टेबल त्यस्तो त्यो हुन्छ नि अब, किनकि एउटा यस्तो के मलाई चाहिँ कस्तो लागेको थियो नि अब पुष्पलजी पलजी होइन, अब उहाँहरूसँग काम गर्दाखेरि चाहिँ अब ला कस्तो होला, किनकि भेटेको थिएन, एउटा काहीँ भेटेको थिइनँ क्या मैले, अनि कस्तो होला, किनकि अब उहाँहरू त यति अब एउटा हुन्छ नि नेपालमा एउटा एकदमै स्टार भनौँ न होइन, स्टार पलजी अब पुष्पलजी भनेको एउटा स्टार हो। अनि उहाँहरू चाहिँ अब एउटा अलिकति घमण्ड होला, अब कसरी काम गर्ने होला जस्तो लागिरहेको थियो, तर त्यसको ठ्याक्कै उल्टो हुनुभयो उहाँहरू होइन। यति धेरै सजिलो अब पुष्पलजी भनौँ न यो गीतमा होइन, उहाँले मलाई नआएको, पुष्पलजीले मलाई नआएको कुराहरू मलाई सिकाउनु भयो।
मक्ख परिरहनु भएको छ त्यही भएर पुष्पजी आज
नाक ठुलो भइरहेछ पुष्पजीको होइन?
अनि मलाई सिकाउनु भयो नआएको कुराहरू होइन, अब यसलाई चाहिँ यस्तो गर्नुपर्छ है, तपाईँको यहाँ बिग्रेको छ यो गर्नु है भनेर एकदमै हुन्छ नि, एकदमै आनन्दले काम सकियो होइन।
पुष्पजी,
आज हामी यहाँ छौँ, यति राम्रो काम भयो होइन, अनि दर्शकले यति रुचाइदिएर वाह वाह भनिरहनु भएको छ, योभन्दा के चाहियो र।
ह्याप्पी फेस देखिरहेको छु,
तपाईँले चाहिँ तिनजनासँग म्युजिक भिडियो गरिसक्नु भएको छ, दुर्गेश थापा, पल शाह र पुष्प खड्कासँग होइन?
हजुर,
तपाईँको जोडी चाहिँ कोसँग सुहायो जस्तो लाग्छ बढी?
अब पलजीसँग त आउनै बाँकी छ भनौँ न होइन, रिलिजै भएको छैन। अनि त्यस्तो जोडी योसँग त्योसँग त्यही म्याच हुन्छ भनेर त मलाई लिनुभएको होला होइन। अनि त्यही भएर आफूले आफूलाई घमण्ड गर्नै मिल्दैन क्या अब खै।
पुष्पजी, तपाईँलाई चाहिँ के लाग्छ एलिजाजीको जोडी चाहिँ तपाईँसँग कि पलजीसँग कि दुर्गेशजीसँग सुहायो होला? तिनजनामा कम्पेरिजन गर्दा।
आमा मैले आफै कसरी भन्नु।
होइन, सबैभन्दा तिनजनामा सबैभन्दा बढी चाहिँ एकजनासँग छ, त्यो मै हो।
त्यो चाहिँ मै हो। ओके,
अनि ठिकै छ, काम भन्ने कुरो कस्तो हुन्छ भने जोडी स्क्रिन हो, दर्शकहरूको एउटा चोइस हुन्छ होइन, कुन चिजलाई चाहिँ मन पराएको। गीत जब सबैको मनमा बसिसकेपछि कस्तो हुन्छ भने कतिपय गीतहरू रिलिज हुन्छ, सबै दर्शकहरूले हेर्नु भएकै हुन्न क्या। त्यो गीतहरूले दर्शकहरूको मनमा पहिला अडियोले एउटा चाहिँ मनमा बास गर्नुपर्छ, अनि त्यसपछि त्यो भिजुअलले भिजुअल देख्ने हो क्या। त्यो चिजमा चाहिँ हामीले पर्फर्मेन्स त्यसपछि आउँछ, पर्फर्मेन्स कस्तो देखिएको थियो त्यो पर्फर्मेन्समा दर्शकहरूले नै जज गर्नुहुन्छ।
त्यही त।
ओके, तपाईँहरूको यसरी नै म्युजिक भिडियो अथवा प्रोजेक्ट के छ आगामी दिनमा आउने पोसिबिलिटी कतिको छ, के लाग्छ तपाईँलाई?
हाम्रो सँगै ए होइन, भन्न सकिँदैन, कुनै स्क्रिप्टहरू त्यस्तो मिल्यो भने काम त हुन सक्छ नि,
तपाईँहरू दुईजना। एलिजाजी तपाईँ पनि सहमत हो यो कुरामा?
र होस् पनि।
त्यही त, अब त्यही त, त्यो पनि दर्शककै हातमा छ।
हुन त उहाँको आफ्नै प्रोडक्सन छ, के हो तर यो त ठुलो कुरै भएन नि।
भनेपछि पुष्पजी फेरि पनि एलिजाजीको प्रोडक्सनमा आउने तयारीमा हुनुहुन्छ।
होइन, मलाई त इजी हुन्छ नि, किनकि अब होइन त्यस्तो तयारी हो फेरि त्यस्तो त
तयारी होइन, जे पनि हुन सक्छ भनेको। तयारी त यो चलचित्र क्षेत्रमा आउँदाखेरि म फुल्ली तयारीका साथ नै आएको हो।
यस्तो हुन्छ होइन। अब यो गीत यति राम्रो भयो होइन, हाम्रो आज यो रिलिज भएको गीत यति राम्रो भयो अनि दर्शकले यति मन पराइदिनु भएको छ, भोलिको दिनमा के थाहा होइन, थाहा नै हुँदैन नि होइन। अब उहाँसँग काम गर्न पाउँदा मेरो लागि एउटा हुन्छ नि ठुलो कुरा हो क्या, किनकि उहाँबाट मैले धेरै कुराहरू एउटा म्युजिक भिडियोबाट त सिक्न पाएँ भने होइन, राम्रो हुन्छ, why not होइन, भाग्यले साथ दियो भने जे पनि हुन्छ।
ओके, तपाईँको म्युजिक भिडियो हेरिराख्दा चाहिँ होइन ऋषिजीले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो तपाईँलाई?
एकदमै मैले भनेको नि तपाईँहरूकै अगाडि अघि हाम्रो अब पुरा फुर्काइरहनु भएको थियो होइन, उहाँलाई एकदमै राम्रो लाग्यो होइन। यो गीत चाहिँ कस्तो छ भने बच्चादेखि लिएर हाम्रो बुवा आमासम्मले हेर्ने सुन्ने गीत छ होइन। अनि तीमाथि त्यति ग्ल्यामर पनि छैन, एकदम ठिक्क हुन्छ नि, एकदमै स्विट, एकदम लभ सङ, एकदमै राम्रो छ क्या। अनि त्यही भएर चाहिँ जसले नि हेर्ने खालको गीत छ, एकदमै राम्रो छ। अब हुन त आफ्नो आफ्नो काम आफ्नो हामीलाई अब राम्रो लाग्छ है, राम्रो छ राम्रो भन्दा पनि अरूबाट हामीले प्रतिक्रिया पाइरहेको छौँ नि त, है यस्तो राम्रो गीत रहेछ एलिजा पुष्पलजी होइन यस्तो। अनि त्यही भएर चाहिँ एकदमै राम्रो छ क्या यो गीत होइन, एकदमै हेरिदिनु होला गएर, पक्कै पनि तपाईँहरूलाई मनपर्छ नै। हजुर
ओके, तपाईँहरू चाहिँ म्युजिक भिडियो गर्दा अलिकता इन्टिमेसी चाहिन्छ होइन, तपाईँहरूलाई चाहिँ किस सिन हुन्छन् होइन, अलिकता क्लोज सिनहरू गर्नु परिराखेको हुन्छ, ऋषिजीको प्रतिक्रिया कस्तो आउँछ यो कुरामा चाहिँ तपाईँलाई?
हजुर। ऋषिजीलाई त मन नपराएर त पठाउनै हुन्न थियो होला होइन, होला नि, त्यस्तो होइन, यस्तो हो क्या, किनकि अब त्यो कुरा भनेको पनि त्यो सिनमा पनि भल्गर देखिनु भएन क्या। त्यो भने तपाईँलाई भर्खर भन्नुभयो नि यस्तो सिन उस्तो सिन भनेर एकदमै कुनै कुनै अब त्यस्तो सिन पनि कति स्विट देखिन्छ नि होइन, त्यो आफूले देखाउन सक्नु पर्यो।
प्रेजेन्टेसनमा भर पर्छ भन्नु पऱ्यो।
प्रेजेन्टेसनमा भर पर्छ, मैले त भन्न यस त्यो त प्रेजेन्टेसनमा भर पर्छ त्यो कुरा भनेको नि। अनि एज एन पत्रकार अब उहाँले त्यस्तो भएको भए त यो फिल्डमा मलाई पठाउनै हुन्न थिएन होला नि होइन। अहिलेसम्म हेर्नु आजको म्युजिक भिडियोमा होइन, पुष्पलजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि देख्नुभयो ऋषि सर चाहिँ कति सपोर्टिभ हुनुहुन्छ होइन कामको लागि है, ल कहाँ के गर्ने अब इन्टरभ्यू यताउता त्यो अब हुन्छ नि एउटा त्यो एउटा सबैभन्दा ठुलो कुरा अन्डरस्ट्यान्डिङ नै ठुलो कुरा हो होइन। त्यही भएर बुझ्नुपर्छ होइन हरेक कामको लागि। जस्तै मैले उहाँको कामको लागि कति प्राउड फिल गर्छु, अब उहाँ कति मेहनती हुनुहुन्छ, कति आफ्नो काम भनेपछि अब त्यो भएर त्यही हो, अन्डरस्ट्यान्डिङ बुझ्नुपर्छ हरेक कुरा।
पुष्पजीको लागि चाहिँ कम्फर्ट जोन कतिको छ? तपाईँलाई चाहिँ यो सिनहरू दिनलाई किस सिन भयो, अलिकति इन्टिमेट सिनहरू, फिजिकल सिनहरू हुन्छ नि त, अलिकति एट्याच हुनुपर्छ, प्रोफेसनै त्यस्तै छ तपाईँहरूको, कतिको कम्फर्टेबल लाग्छ तपाईँलाई?
मारुनी फिल्म हेर्नुभयो केही थियो त्यसमा?
फेरि ओके, तपाईँको पर्सनल ओपिनियन।
होइन, कस्तो हुन्छ भने कहिलेकाहीँ स्क्रिप्टमा क्यारेक्टरको डिमान्ड हुन्छ, कुनै घटना यस्तो घट्नु पऱ्यो जसले चाहिँ कन्फ्लिक्ट क्रिएट गरोस्, त्यसमा आउने हो कि त्यो भनेको चाहिँ कतिपय ठाउँमा रेप सिन आउँछ, कतिपय ठाउँमा किसिङ सिन आउँछ, कतिपय ठाउँमा एकदम इन्टिमेसी आउँछ, कतिपय ठाउँमा जबरजस्ती गरेको आउँछ।
हो।
त्यो चिजहरूले चाहिँ कन्फ्लिक्ट क्रिएट गरेको छ भने त्यो गर्नु जरुरी नै हुन्छ। त्यो भएर हामी एक्टर हो, त्यो त्यस्तो ठुलो प्रब्लम हो जस्तो लाग्दैन, बस त्यसलाई चाहिँ प्रेजेन्ट कसरी गर्ने भन्ने कुरा हो।
ओके ओके, हामी अन्त्यतिर छौँ। फेरि पनि यो जोडीलाई नेक्स्ट म्युजिक भिडियो अझ भनौँ मुभीमै देख्न पाइयोस् होइन, हामी सबैको चाहना, पक्कै पनि दर्शकहरूको पनि चाहना छ होइन।
हजुर।
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई जो हेरिराख्नु भएको छ सम्पूर्ण मिडिया?
दुई लाइन गाउनु पनि होला नि, गाउनु पनि हुन्छ होला नि होइन, त्यही त स्योर
त्यही त हो।
गाउनुहुन्छ।
Oh my God.
गाएर चाहिँ होइन यस्तो लभ हुन्छ नि यो गीत त अब अघि एल्जाजीले भन्नुभयो लभ नपरेकोहरूले पनि लभ गरौँ गरौँ जस्तो फिल
ल होइन, यो गीतमा फेरि केटीको छैन नि त आवाज होइन, उहाँकै हो। ल
लिरिक्सले त केटाले गाओस् केटीले गाओस् भन्दैन
होइन, म सपोर्ट गर्छु
सपोर्ट गर्नुहुन्छ।
नि, जसले गाए नि हुन्छ।
होइन, म सपोर्ट गर्छु नि त।
अनि मलाई फेरि यति लामो स्वर तान्नुपर्छ होइन, यो एकदमै गाह्रो छ होइन। तपाईँलाई गीत आउँछ
दुईजना मिलेर
होइन
दुवैजना गर्नु,
गाइदिनुहोस् न त।
ल ओके हुन्छ।
तर ठुलो साउन्ड यतै आउँछ
ओके ओके,
होइन सुरु
नराम्रो गायो भनेर नगिजाउनु
होइन, फेरि
केही छैन तपाईँहरू,
ट्रोल बन्दैन।
ट्रोल बन्ला पुष्पको।
होइन, त्यो होइन, गीत गाउन मलाई गाह्रो नै लाग्छ, किनभने छोटो छोटो वाला चाहिँ
हजुर, एक्ज्याक्टली हो।
मेरो फेरि आवाज यस्तो नराम्रो आवाज छ।
सजिलो हुन्छ होइन। गाउनु न त।
के छ ट्राई गर्नुहोस् न, के छ दर्शकको एकदम।
म सास बन्न पाएँ तिम्रो मुटुसम्म, म सास बन्न पाएँ तिम्रो मुटुसम्म पुग्थे।
सास
खै त साथ नै नदिने।
एलिजाजीले साथ दिनु भएन, कामै लागेन है पुष्पजी।
ल ल, सरी सरी, फेरि
ओके, Once more.
ठिक छ, यही नै हो। पेल्न पाएको जस्तो है। Once more.
1 2 3 4 start.
यो तपाईँले गीत गाउनु भनेर पसिना आइसक्यो।
मैले त्यस्तै भएको, कस्तो नराम्रो आवाज छ क्या मेरो।
म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे, तिम्रो खास बन्न पाए तिम्रो अङ्गालोमा हुन्थे।
सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे, म खास बन्न पाए तिम्रो अङ्गालोमा हुन्थे।
Okay, एलिजाजी चाहिँ ऋषिजीको खास बनिसक्नु भएको छ होइन, पुष्पजी चाहिँ कसको खास बन्ने तयारीमा हुनुहुन्छ, के छ प्लान तपाईँको?
Okay, so
के छ तपाईँको प्लान भनिदिनुहोस् पुष्पजी, जनता जान्न चाहन्छन्।
भने आज होइन, यो जुन चाहिँ एल्जाजीको हो त्यो सोध्नु त के छ पुष्पजीको?
भनिदिनुहोस् पुष्पजी, तपाईँको जुन युवती को हुनुहुन्छ आज खुलाइदिनुहोस् दर्शकको माझ। तपाईँले ढाँट्न पाउनुहुन्न, बताइदिनुहोस्, जनताले जान्न चाह्यो।
खास भन्नु होइन,
भन्नुहोस् पुष्पजी, खुलस्त रूपमा आज तपाईँले बताउनै पर्छ।
फेरि पसिना आयो। होइन, अब खास भन्ने कुरो त म जन्मिँदाखेरि नै खास बन्न पाए म अङ्गालोमा हुन्थेँ भनेर म जन्मबाट नै यो चाहिँ बोकेरै आएको हो। अहिलेसम्म चाहिँ त्यो अङ्गालोको न्यानो चाहिँ मैले पाएको छैन।
तपाईँले ढाँटिरहनु भएको छ पुष्पजी, तपाईँ बताइदिनुहोस्, तपाईँको अनुहारबाट थाहा पाइरहेको छु तपाईँ दालमै कुछ काला।
अनि त्यही नै हो।
एलिजाजी फ्रेन्डली पनि हुनुभएको छ यति बेला होइन, तपाईँहरू सहकार्य पनि गर्दै हुनुहुन्छ, पक्कै पनि एलिजाजीलाई के थाहा हुनसक्छ? मलाई चाहिँ कता कता डाउट लागिरहेछ।
कतिको फोन आउँथ्यो?
झुट बोलिरहनु भएको छ उहाँले, एकदमै झुट बोलिरहनु भएको छ।
होइन, उहाँले चाहिँ अब गेस गर्न सक्नुहुन्थ्यो होला, त्यो गेस गर्नलाई त्यस्तो कुनै उ नै छैन,
ए
मौकै भएन हाम्रो।
त्यो भएको भएर होइन।
तपाईँले
अनि मौका होइन, छँदै छैन, कहाँबाट गेस गर्नुहुन्छ?
ए Okay, thank you so much तपाईँहरूलाई।
हस्, thank you so much, thank you.
Thank you.
Okay Pushpaji, एलिजाजी, अन्त्यमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
अन्तमा एउटा कुरा मेरो माइन्डमा आयो होइन, अब बाहिर बसेर पनि हाम्रो नरेश रेग्मीजी उहाँले गाउनुभएको गीत हो। उहाँ पहिला पनि यो फिल्डमा चाहिँ सिङ्गर पनि हुनुहुन्थ्यो, मोडल पनि हुनुहुन्थ्यो र डिरेक्टर पनि हुनुहुन्थ्यो। अस्ट्रेलिया बस्नुहुन्छ उहाँ, बाहिर बसेर पनि यस चलचित्र क्षेत्रलाई जुन तरिकाले एउटा कन्टिन्युटी दिनुपर्छ होइन, म फेरि पनि आफ्नो मेरो प्रतिभा चाहिँ हराउनु हुँदैन, म आफ्नो प्रतिभालाई नेपाली चलचित्र क्षेत्रमा अझै पनि म योगदान गर्न चाहन्छु भनेर जुन सोचले उहाँ continuity दिनुभयो, त्यो चिजलाई चाहिँ हाम्रो दर्शकहरूले एउटा राम्रो तरिकाले त्यो चिजको मूल्याङ्कन होस्।
Yes,
र हामी त अब काम गरिराखेकै हुन्छौँ होइन, म्युजिक भिडियोहरू थुप्रै, तर यस्तो गीतहरूलाई चाहिँ एउटा छुट्टै ठाउँ चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ। र सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो गीत हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन हार्दिक अनुरोध गर्दछु।
First of all तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि यस्तो कोरोनाको महामारीमा पनि तपाईँहरूले आएर एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर हामीले तपाईँहरूसँग आज हाम्रो एउटा गीत रिलिज हुँदैछ पुष्पजीको र मेरो, तपाईँहरूसँग धेरै कुराहरू सेयर गर्न पायौँ, एकदमै खुसी लागेको छ। अनि जति पनि अडियन्स हुनुहुन्छ, जति पनि अब हाम्रो लागि एउटा भगवान् एउटा तपाईँहरूकै हातमा छ, प्लिज प्लिज गएर एनआर समथिङ हाम्रो YouTube channel, yes NR YouTube च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
NR YouTube channel.
नभए तपाईँहरूले युट्युबमा गएर पुष्प र पुष्पल खड्का, एलिजा गौतम र न्यू म्युजिक भिडियो तपाईँहरूले जे गरेर नै सर्च गर्न सक्नुहुन्छ नै, गएर हेरिदिनु होला। कतिपयले हेर्नुभएको छ, कतिपयले हेर्नुभएको छैन, प्लिज गएर हेरिदिन नभुल्नु होला। अनि हामीलाई यसै गरी माया साथ सपोर्ट दिइराख्नु होला। आउने दिनमा अझै राम्रो काम गरेर देखाउँछौँ तपाईँहरूलाई। Thank you so much, thank you,
okay, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
thank you.
Thank you. अन्तमा सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्।
Yes.